छ काउली साथीहरू एक साइड, माथिल्लो साइडमा चाहिँ बन्दा रोपेको छु भर्खर मैले, अस्ति बिरुवा नभएर। अस्ति
हाम्रो काउलीमा चाहिँ जार पलाउन थालिसकेको छ, त्यही भएर म चाहिँ आज गोडमेल गर्दैछु।
हाम्रो फर्मको फुलहरू यस्तो छन् अहिले होइन। यहाँ पनि क्लियर गरे साथीहरू, यस्तो छ। काउली चाहिँ फुलिसकेर पनि आधी बजार लगेर बेचियो होइन। काउली चाहिँ ल है त गोडमेल गर्न पनि सकियो साथीहरू। हेरौँ नुम्बुर हिमालमा घाम अलिअलि छ होइन।
आजको भिडियो चाहिँ के सम्बन्धी र कस्तो भिडियो बनेको छ भनेर अगाडिको टाइटल थम्बनेल हेरेर थाहा पाइहाल्नु नै भयो होला। भिडियो सुरु गर्नुभन्दा पहिले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा दबाएर अलमा पनि सेट गरेर राख्नुहोला भन्दै लागौँ आजको भिडियोतर्फ।
आज चाहिँ म यहाँ हाम्रो टनेलमा एक साइड चाहिँ काउली छ र काउली चाहिँ गोड्ने बेला भएको छ र काउली चाहिँ म गोड्न लागिरहेको छु। अनि पल्लो टनेलमा पनि छ एक साइड, तल पनि छ, एक साइड मात्रै छ। अनि अर्को साइडमा चाहिँ भर्खर रोपेको छ, कुनैमा चाहिँ साग रोपेको छ होइन। छ काउली साथीहरू एक साइड, माथिल्लो साइडमा चाहिँ बन्दा रोपेको छु भर्खर मैले, अस्ति बिरुवा नभएर। अस्ति चाहिँ जति बिरुवा थियो र जतातता खाली थियो त्यसमा चाहिँ काउली मैले हालेको थिएँ होइन। अब चाहिँ गोड्ने बेला भइसकेको छ हाम्रो काउली चाहिँ होइन। काउली एकदम राम्रो हुँदैछ। अनि मौसम चाहिँ यस्तो छ साथीहरू, हाम्रो फार्मतिर चाहिँ घाम छैन, गइसकेको छ। अलि हाम्रो फार्मभन्दा अलि तल तल चाहिँ छ। अनि पारी सल्लेरीतिर चाहिँ मस्त घाम लागिरहेछ साथीहरू होइन। मौसम एकदमै चिसो छ। अनि माथि नुम्बुर हिमाल, यो चाहिँ नुम्बुर हिमाल होइन, मस्तको छ नुम्बुर हिमाल, आधी मात्रै देखिन्छ, एकदम बबाल देखिन्छ फुल देख्दा। अनि हाम्रो गार्डनमा फुलहरू यस्तो छ साथीहरू। अब चाहिँ मङ्सिर महिना नै जान लाग्यो होइन। अब मङ्सिरको अन्तिम अन्तिम हो, यो लास्टतिर हो। अनि अब पुसमा झन् योभन्दा धेरै जाडो हुन्छ साथीहरू पुसमा। अब चाहिँ अब काउली गोड्नतिर लागौँ है त साथीहरू।
हाम्रो काउलीमा चाहिँ जार पलाउन थालिसकेको छ, त्यही भएर म चाहिँ आज गोडमेल गर्दैछु। मेरो गोडमेल गर्ने यो छ सानो, यो चाहिँ अस्ति किनेर ल्याएको नयाँ हो। अनि यसको चाहिँ आज बिउ लगाएको, आज काम लाउँछु मैले होइन साथीहरू। यसरी चट्ट लगाएर बसेर यसरी गोड्नुपर्छ है साथीहरू, यसरी चिटिक्क बनाउनुपर्छ। यसको चाहिँ यो टनेलको चाहिँ मैले यसरी चट्ट लाएर गोडमेल गरिसकेको छु। यहाँ भएको झारहरू नि हटाइसकेको छु होइन। हटाएर यसरी मजाले खनिदिएको छु। अब यसमा चाहिँ मल हालेर टपरेस गर्नुपर्ने हुन्छ। प्रायः जसो टपरेस चाहिँ म पिसाबले गर्ने गर्छु। पिसाबले टपरेस कसरी गरिन्छ म अर्को भिडियोमा तपाईँहरूलाई जानकारी दिनेछु। यदि तपाईँहरूलाई थाहा छैन भने मैले पहिला पनि भिडियो बनाएर हालेको छु, गएर हेर्न सक्नुहुनेछ मेरो च्यानलमा। अनि यसरी झार चाहिँ निस्किएको छ, यसलाई चाहिँ लगेर खाडलमा हालेर कम्पोस्ट बनाउनु पर्ने हुन्छ। यसरी सफा क्लिन बनाएको छु है मैले चाहिँ। अब परको टनेलमा गएर फेरि पर गोडमेल गर्नुपर्ने हुन्छ। हाम्रो फर्मको फुलहरू यस्तो छन् अहिले होइन। हिउँदमा त सिजनल फुलहरू त्यति हुँदैन नि त, अनि मरिहाल्छन्। अनि यो चिसो सहन सक्नेहरू चाहिँ छन्। यो चाहिँ कुनै सिजनल छन्, कुनै इन्डोर प्लान्टहरू छन्, प्रायः सकुलेन्टहरू र जेरेनियमहरू चाहिँ छन् होइन। अनि यो टनेलमा फेरि गोडमेल गर्नुपर्ने छ। यो एक साइड चाहिँ मैले साग लगाएको छु, यो चाहिँ लगभग लगभग 10-15 दिन भयो होला यो साग रोपेको। अनि यता छ अलिकति, यहाँ पनि धेर छैन, थोरै छ, यति एरिया छ। यो गोडमेल गरेर तल जानुपर्ने हुन्छ होइन। यो चाहिँ किन यसरी थोरै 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 रोपेको भन्नुहुन्छ होला। अस्ति रोप्ने बेला चाहिँ टनेल खाली पनि थिएन होइन। जता खाली भयो त्यतै रोपेको र बिरुवा जति थियो त्यति रोपेको हो होइन। उता फेरि उता पनि सागै छ। अनि यसमा अलिकति अस्ति खाली थियो, त्यही भएर यसमा चाहिँ टमाटर थियो। अनि यता चाहिँ मैले सागको बिरुवा बिउ छरेको थिएँ। अनि सागको बिउ छरेपछि यहाँको चाहिँ बिरुवा मैले सारेको बिरुवा त्यही बिरुवा हो, उपरतिर छ होइन। अनि यो चाहिँ मैले पातल पातलो राखेको थिएँ। यो चाहिँ अब खाने बेला लगभग भइसकेको छ साग चाहिँ। अनि यो बिचमा चाहिँ टमाटर थियो, अनि उता चाहिँ फेरि भन्टा थियो, माथिपट्टि पनि भन्टा थियो। अनि भन्टा उखालेपछि रोपेको सागहरू त्यो चाहिँ होइन। यो बिचमा चाहिँ गोलभेडा थियो, अनि गोलभेडा उखालेर जति भएको बिरुवा मैले सारेको थिएँ। अब यसलाई पनि गोडमेल गर्नुपर्ने हुन्छ है त साथीहरू। यहाँ पनि क्लियर गरेँ साथीहरू, यस्तो छ हाम्रो काउलीको बोट चाहिँ होइन। अनि मैले चाहिँ यहाँ पनि गोडमेल गरिसकेँ, चारोहरू हटाइसकेँ होइन। उता चाहिँ हाम्रो साग छ, फेरि साग पनि अब बट्टाबट दिनदिनै बढिरहेछ होइन। हाम्रो काउली चाहिँ अब फुल्न बेला भएको हो होइन। अब फुल्न चाहिँ फुल्छ होला, अलि ढिलो हुन्छ चिसोले गर्दा। यो चाहिँ पुस अन्तिमतिर मात्रै फुल्छ होला। यस्तो छ है त काउली चाहिँ साथीहरू। यता माथिको चाहिँ दुइटै टनलको सकाएर म चाहिँ अब मुनिको टनेलमा गोडमेल गर्नु पर्यो भनेर सोचिरहेको छु होइन। घाम चाहिँ माथि माथि पुगिसक्यो, सल्लेरी नि छोडिसक्यो घामले। अब यो मुनि छ हाम्रो बन्दा काउली होइन। यहाँ पनि त्यही हो, एक साइड काउली छ, एक साइड हिजो अस्ति भर्खर साग रोपेको छ यहाँ पनि होइन। हाम्रो यो चाहिँ लसुन हो, चट्ट लगाएर यो भित्र गोडमेल गर्नु छ। यो माथिल्लो साइड साग रोपेको भर्खर, यता चाहिँ काउली छ यता साथीहरू। यताको हाम्रो टनेलमा छ। यहाँ चाहिँ काउली चाहिँ फुलिसकेर पनि आधी बजार लगेर बेचियो होइन काउली चाहिँ। अनि अलिअलि खाइयो। अनि बन्दा चाहिँ बाँकी छ। बन्दा चाहिँ फेरि बबाल बबाल छ है साथीहरू। यसमा चाहिँ जुकुनी फर्सी थियो, जुकुनी फर्सी चाहिँ उखालिसकेको मैले। फेरि यसमा अर्को नयाँ बिरुवा हालौँ भनेर सोचिरहेको छु। यता चाहिँ यी बिरुवा छ हाम्रो, बिरुवा पनि आफै उत्पादन गरिन्छ होइन। यस्तो छ काउली भन्दा साथीहरू, यस्तो छ होइन। यो काउली भन्दा यो पनि गोडमेल गर्नु चाहिँ छ, तर यिनीहरू चाहिँ डल्लिन थालेको छ। अब भन्दा साथीहरू भन्दा पनि काउली त फुलिसक्यो। अब यसलाई लगभग लगभग सायद गोडमेल गर्नु पर्दैन, किनभने डल्लिन थालिसकेको छ, किन गोडमेल गर्ने र होइन। अनि काउली त सकिसक्यो साथीहरू।
त गोडमेल गर्न पनि सकियो साथीहरू। हेरौँ नुम्बुर हिमालमा घाम अलिअलि छ होइन, अब रात पर्न लागिसक्यो होइन। यता यस्तो छ, अलिअलि घाम छ। अनि यहाँ चाहिँ मैले गोडमेल गरेको साथीहरू, यहाँ पनि मैले गोडमेल गर्न सकिसकेँ होइन। जहिले पनि तरकारी खेती गरिसकेपछि गोडमेल चाहिँ गरिराख्नु पर्ने हुन्छ होइन। झारपातहरू हटाइदिनु पर्ने हुन्छ। हाम्रो अस्ति नै गर्नुपर्ने थियो, तर अलिकति नभ्याएर आज चाहिँ मैले गोडमेल गरेको होइन। तिनवटा टनेलको गरियो। अनि हाम्रोमा चाहिँ अकबर खुर्सानी पनि छ यता साथीहरू। खुर्सानी चाहिँ यो पनि बोट मरिसक्यो, माथिको भाग चाहिँ मर्छ, तल जरा चाहिँ मर्दैन होइन। अनि यसैमा फेरि मुना आउँछ, अनि फेरि अर्को साल यसै फल्छ। यसरी छ होइन, पाकेको छ खुर्सानी चाहिँ एकदम रातो छ खुर्सानी साथीहरू। अकबरे खुर्सानी पिरो चाहिँ लास्टै पिरो हुन्छ। यसरी टनेलभित्र खुर्सानी पनि फल्छ होइन, उच्च हिमाली भेगतिर। आजलाई भने भिडियो यति नै, अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।